हेलो, नमस्ते सम्पूर्णमा। म सेलिङ नन्दुहाङको तर्फबाट म चाहिँ आज किन भिडियो बनाउन गइरहेको छु भन्दाखेरि, हाम्रो गाउँमा चाहिँ एकदमै खेलकुद क्षेत्रमा मतलब खेल मैदानहरू नभएर हामी धेरै पछाडि परेको छौँ। अनि हामी जस्तै हामीले त खेल्न पाएनौँ, तर पनि केही छैन, तर हाम्रो भावी पुस्ता अब भाइ बहिनीहरूले अब आउने नयाँ जेनेरेसनको युवाहरूले भनौँ, अब हामी नै पनि भनौँ, कुनै बेला खेल्नुपर्छ भन्ने हिसाबले हाम्रो याङरक 3 सामाङखुमा चाहिँ एउटा खेल मैदानको आवश्यकता परेको हुनाले मैले यस विषयमा कुरा उठाउँदै गर्दाखेरि हाम्रो सेलिङ एकता समाजका सम्पूर्ण पदाधिकारीहरूलाई, पदाधिकारीज्यूहरूलाई र केन्द्रीय सदस्यज्यूहरूलाई समेत म यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। अनि हाम्रो सेलिङ चोकको बजार कमिटी सदस्य अध्यक्षज्यूहरू सम्पूर्णमा मेरो विशेष अनुरोध गर्न चाहन्छु। साथै हाम्रो तुम्बाहरू अनि हाम्रो के भन्छ हाम्रो सिम्बटार तुम्बाहरू सबैजनालाई मेरो चाहिँ यही भिडियोबाट एकमुष्टमा अनुरोध गर्न चाहन्छु। हाम्रो सामाङखुको अब सामाङखुको मात्रै नभएर हाम्रो भाइ बहिनीहरूको लागि अनि बजार कमिटीहरूको लागि हामीले एउटा खेल मैदान बनाउन आवश्यकता देखेको छु मैले चाहिँ, होइन। अब ठाउँहरू पनि छन् त्यहाँ सेलिङ चोक वरिपरि मुनि हुँदी आसपासमा ठाउँहरू पनि छ। अब र बजार कमिटीहरूलाई मात्रै फाइदा नभएर हाम्रो भाइ बहिनीहरूको लागि उज्जवल भविष्यको साथै सेलिङ परिवारहरूलाई एकदमै राम्रो हुने भएकोले गर्दा मैले यस विषयमा कुरा उठाएको हुँ। र मिल्छ भने हाम्रो के भन्छ हाम्रो सेलिङ एकता समाजको होइन, अब प्रोग्रामहरू त हुन्छ त्यो अब के भन्छ सेलिङ एकता चुम्लुङको बेला त्यसमा चाहिँ हामीले विभिन्न खालको खेल प्रतियोगिताहरू आयोजना गरेर हामीले राम्रो राम्रो गर्न सक्छौँ हामीले। अब तपाईँहरूले बुझिहाल्नु होला मैले यति भनिसक्दाखेरि। अब हाम्रो सेलिङ चुम्लुङलाई पनि धेरै नै राम्रो हुने गर्छ र त्यो हामीले अहिलेसम्म पहिले मनाएर खासै मनाएको छैन होला, त्यो अब त्यो सिम्बलको फेदमा लाग्ने गर्छ हाम्रो सेलिङ एकता समाजको चाहिँ। अनि यस विषयमा पनि हाम्रो सेलिङ एकता समाजका सम्पूर्ण सदस्य अनि हाम्रो अध्यक्षज्यूहरू समक्ष मेरो यो अनुरोध गर्न चाहन्छु। चाहिँ यस मेरो भिडियोलाई चाहिँ हाम्रो सेलिङ एकता समाजका सम्पूर्ण सदस्य तथा अध्यक्षज्यूहरू समक्ष र सेलिङ चोकका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू लगायत सम्पूर्णमा यो मेरो चाहिँ अनुरोध सुनाइदिनु होला। र हाम्रो विशेष गरी युवा साथीहरूले अनि पनि आवाज उठाउनु पर्ने हुन्छ। र हाम्रो एकदमै अब के भन्ने कुरामा सेलिङहरूको एउटा ऐतिहासिक धार्मिक स्थल अथवा सेलिङहरूको चुम्लुङ भनेर मानिने ठाउँ हाम्रो सेलिङ चोकलाई चाहिँ हामीले एउटा खेलकुदको खेल मैदानहरू निर्माण गऱ्यौँ भने हामीले त्यहाँनिर चाहिँ वर्षेनी के भन्छ फाइदाहरू हुने काम गर्न सकिन्छ, किनकि हामीले विभिन्न खेल आयोजनाहरू गर्न सकिन्छ। अनि त्यसै कारण बजार कमिटीहरूलाई पनि फाइदा हुने गर्छ। यस विषयमा सम्पूर्ण सेलिङ एकता समाज तथा सेलिङ बन्धुहरूले एकदमै ध्यान दिनुहोला। मेरो यो एउटा सानो अनुरोध मन परेमा एक सेयर गरिदिनु होला। धन्यवाद। नोगेन।